अब यो भ्यूलाई गुड बाई गर्ने बेला आउँछ अब। आज ट्युसडे बेलुकाको 8 बजिसक्यो। हाम्रो घरको हालत चाहिँ यस्तो छ अहिले। घरमा यति धेरै सामान रहेछ, हामीले बस्दाखेरि रियलाइज पनि नगरेको। अहिले सब निकाल्दै गएपछि यति सामान निस्क्यो कि होइन। कति यो बनिङ्सको बक्स, यो ठुलोवाला बक्स चाहिँ कति 5-7वटा ल्याएँ, यो सानो बक्स चाहिँ 10-15वटा जति ल्याएको थिएँ नि, सबै सामान अटेकै छैन अझै। अब हेरौँ कतिवटा चाहिँ प्लास्टिक ब्यागमा यत्रो ठुल्ठुलो लुगा हालेको, यस्तो हेभी भएको थियो, तिन्छ नि होला सायद। अब थाहा छैन, बाँकी सामान चाहिँ बिस्तारै लानुपर्छ। यो तिहारदेखिको रहेछ यहाँ, यो फुटाएर अब खानुपर्छ। बिग्रिए जस्तो छ।
बिग्रियो जस्तै।
रक्सी। सेम रक्सी खाना है। फर्मेन्ट भएछ पुरै। के खाना भन्?
सर्वनाश।
गजब बेइज्जती। बल्ल यति भएको छ घरको हालत। अब 10 बजिसक्यो, अहिले 10 बजिसक्यो, खाना बल्ल पाक्दैछ त्यहाँ। अब हामी खाएर सुतेर भोलि बिहान 8 बजे उठेर अनि भोलि बिहान 9 बजे गाडी लिएर आउनुपर्छ। अनि सब सामान हालेर स्टोरेज रुममा राखेर अनि गाडी पर्सि बिहान फिर्ता गरिदिनुपर्छ। अनि एक हप्ताको लागि हामीसँग बस्ने एड्रेस छैन, हामी बेरोजगार, ए बेरोजगार के भन्छ, बेगर, होमलेस हुन्छौँ हामी एक हप्ताको लागि।
The next day.
आज अर्को दिन भइसक्यो, हामी आएको छौँ यहाँ 7-Elevenमा। युवा पनि सँगै आएको थियो, तर अब उसो काममा जानुपर्ने भएर हामीलाई 7-Elevenसम्म छोडिदियो। अब यहाँबाट उबर गरेर गाडी पिकअप गर्न जाने। उयो यस्तो मुभ your self लेखेको यस्तो पनि लिने मिल्थ्यो, तर अब त्यो फेरि अब ट्रेलरमा हाल्नुपर्छ गाडीको, ट्रेलर चलाउन आउँदैन क्या फेरि, अब कसरी गर्ने थाहा भएन, अनि ट्रकै हायर गर्नु पर्यो।
2 सप्ताह जाओस् न त आशुतोष।
आँटै आएको छैन क्या गाडी चलाउन, कसम भनेको। यहाँ केही देखेकै छुइनँ पछाडि के छ, योबाट पछाडि हेर्नै मिल्दैन। होपफुली आज भोलिसम्म नभए $650,000को एक्सेस तिर्नुपर्छ यो गाडीलाई केही भयो भने। इन्सुरेन्स गरेर $40को इन्सुरेन्स दिनु मैले लिइनँ। कहिले घर पुगौँ भइसक्यो यार।
घर पुग्न लागेमा चाहिँ हामी बिचराको बोल्ती बन्द भइरहेछ। त्यसभित्र हालिरहेको छु, म पछाडि बस्छु, मलाई लाग्छ खोला।
मलाई त प्यातपुत हालिस् नि, अचार बन्दिस्। भित्र
प्लिजले थिचिरहेको क्या मलाई चाहिँ।
अचार बन्छस् नानी, भित्र बस्ने सोच राखेछ नि त।
आइज, अझै आइज। डर गए भैया, डर गए।
पसिनै पसिना भयो, बल्ल तल पार्क गरेँ, उता घरको तल ठ्याक्क त्यहाँ पार्क गरेको छु। अब बिस्तारै सामान हाल्नुपर्छ, अनि हालेपछि अनि लगिन्छ। सायद बेलुका एकैचोटि लगाउनु पर्छ, ठुलै छ, सबै सामान अट्छ होला, हेरौँ के हुन्छ। यो डाइनिङ टेबल पनि नअट्ने भयो क्या, यत्तिकै राख्यो भने गाडीमा अट्दैन। यो सब सामान जुन बनाएको थियो पहिला सब खोलेर लानुपर्ने भयो। अब यो भ्यूलाई गुड बाई गर्ने बेला आउँछ अब पर्सि। तर गुड थिङ चाहिँ के हो भन्दा यहाँ ठ्याक्क कन्स्ट्रक्सन सुरु भएको थियो क्या, हाम्रो बाल्कनी यहाँ चाहिँ, यहाँ ठ्याक्क कन्स्ट्रक्सन सुरु हुन्छ। यहाँ अब ठुलो बिल्डिङ बन्न लाग्छ, अनि त्यही भएर यहाँ चाहिँ दिनरात नोइज आउने हुनाले होइन, ठ्याक्क बेस्ट टाइममा सर्नु पऱ्यो क्या। घर बेच्यो ओनरले, अनि हामी सर्नु पऱ्यो। तर बेस्ट थिङ चाहिँ के भन्दा ठ्याक्कै यही बिल्डिङ तर अर्को साइडमा नयाँ युनिट पाएको छौँ हामीले, त्यहाँ सर्नुपर्छ। तर त्यो चाहिँ डिसेम्बर 5बाट मात्रै स्टार्ट छ, आज नोभेम्बर 29मा हाम्रो लिज सकिन्छ। अनि त्यो बिचको 1 विक ग्याप चाहिँ अब हामीले सब सामानहरू स्टोरेज युनिटमा राख्नुपर्ने भयो, अनि त्यही भएर लास्ट च्याउ भएको छ। यस्तो छ कोठाको हालत, तपाईँलाई कसरी गर्ने आत्तिसकेँ म त यार लिटरली भने। एक्लैले कहिले खानु अब भन, दुईजना केटी त, दुईजना केटीले केही गर्दैन, मन पनि मैले हो। ओके।
मरना तेरे को डर नहीं लगता?
वालमा यहाँ हामीले दियो बाल्ने गर्थ्यो, पुरै कालो भएको छ, त्यहाँ पेन्ट निस्केको छ, त्यसको लागि व्हाइट पेन्ट किन्नै छ। त्यही व्हाइट पेन्ट किनेर सायद यसलाई सब पेन्ट गरेर नयाँ बनाइदिनु पर्ला। अब अहिले एकछिन बनिङसँग गएर व्हाइट पेन्ट किन्नु छ। घर लगभग खाली खाली नै भइसक्यो, खाली त होइन, सबै सामान घरमै छ, तर अब डिसमेन्टलहरू भइसक्यो सबै सामान।
टिभी मेन हो, लानु पनि टिभीको डब्बा बाहिर छ, तर यो ग्यारेजमा राखेको थिएँ, गराजमा, गराज भन्नु पऱ्यो नि, गराजमा राखेको थिएँ, त्यही भएर पुरै अब कक्रोच पस्याएर रहेछ त्यसको बक्सभित्र। अब त्यो कक्रोच सक्रोच रहेछ भने चाहिँ यत्तिकै लगिदिने टिभी, नभए अब मलाई त डर लाग्छ कक्रोचदेखि लास्टै।
क्या कर सकता हूँ यार?
यो मेरो गेमिङ मोनिटर, मेरो फर्स्ट गेमिङ सेटअपको मोनिटर, यो फुटेछ क्या, तर अब मैले बनाऊँ कि नबनाऊँ भइरहेछ। कसरी फुटेको त अब फुट्यो आफै जसरी फुट्यो नि, तर अब यसलाई अब के गर्ने के गर्ने भइरहेछ। अब यसलाई फ्याँकिदिने कि बनाउने, अब अर्को त किन्नै छ क्या मलाई, अहिले किन्नु नै परिसकेको छ। ब्ल्याक फ्राइडे कि त बक्सिङ डेमा किन्ने सोचिरहेको छु, तर अब यो बन्यो भने त यो बनाउँदा यो राम्रो छ क्या। $650मा किने मैले एलजीको 34 inch ultra wide curve monitor हो। अब खै के गर्ने के गर्ने। यो गेमिङ चेयर नि खोल्नै पर्यो, किनभने अब ठाउँै अट्दैन, ठाउँ नअटेपछि अब खोल्नै पर्छ। यो धेरै खोल्नै बन्द गऱ्यो भने फेरि यो बिग्रिन्छ कि। फ्रिजको पालि आइसक्यो। फ्रिजलाई चाहिँ ग्ल्याड ऱ्यापले ऱ्याप गरेर फेरि भित्रको चाहिँ केही सामान निकाल्छ नि, यत्तिकै ऱ्याप गरेर अनि त्यो ट्रलीमा लिएर अनि तल जाने, आनन्द अनि सकिन्छ।
ड्राइभर म माइलो मोटर चलाउँदै ड्राइभर।
बेलुकाको 8 बजिसक्यो, बल्ल अझै स्टोरेज रुममा राखिरहेछौँ। अझै एक लट, यो फर्स्ट लट हाम्रो। अब यहाँ चाहिँ फास्ट भइरहेको किनभने 4-5वटा ट्रली रहेछ यहीँ तल, सबजना एक्जस्टेड भइसक्यो। अब यसलाई सब निकालेर राख्नुपर्छ अनि अझै गाडीमा टन्नै छ, अनि त्यसै घरमा फ्रिज सोफा पनि छ, त्यो पनि ल्याउँछ बिहान कति धेरै। त्यही हो इसान। यति सामान बाँकी छ। अब भरि फुल ल्याएको थियौँ हामीले, बिस्तारै निकाल्दैछु, मैले लोड गरिदिँदैछु, यिनीहरूले त्यो ट्रलीमा हाल्दैछन्। अब यति भ्याएपछि अनि अझै एक दुई लट छ, एक लट हो अब लास्ट, अनि त्यो सक्यो। पुरै पसिना पसिना भइसक्यो, बेलुका अँध्यारो भइसक्यो, धन्न लाइट चाहिँ रहेछ यहाँ, थाकिसकेको छ एकदमै। ल अब माथि आऊ, थोरै माथि। यो लिभर नै एड गरेको यो ट्रकसँग एक्स्ट्रा कस्ट लाग्यो यसको। यो भयो भने चाहिँ माथिबाट तल जान्छ, लिफ्ट जस्तो सामान हो, तल माथि हुन्छ, सजिलो हुन्छ। थोरै माथि माथि, पुरै पुरै फुल तल गयो। लगभग धेरै नै खाली भयो। अब यो सबैलाई माथि थर्ड फ्लोरमा हामी फेरि माथि लानुपर्ने छ, बिस्तारै गर्दैछौँ। बेलुका भइसक्यो, धेरै नै बेलुका भइसक्यो, आज ढिलो भयो, यस्तो भइसक्यो यार। लिदियो है एउटा 7-Eleven नजिक हाल घरको बाटोमा, अनि ऊ हालेर लास्ट थाक्यो यार।
Hungry Jacks.
तर टन्नै पैसा बचायौँ नि हामीले भन्नै पर्दा। एटास्कर सेटास्करमा यसो मान्छेहरू बोला भए त थुप्रो 1200 जति लिन्थ्यो। बेलुकाको 12 भइसक्यो, हामी अझै जाँदै नै छौँ, लगभग घर खाली भइसक्यो। र अघि दाईहरू नै आउनुभएको थियो, हाम्रो सोफा अनि फ्रिज अनि म्याट्रेसहरू लान सकेको थिएनौँ, दाईले धेरै हेल्प गर्नुभयो। तर अब अझै बाँकी छ कि, तर यो सब सर्ट आउट गरेर भोलि बिहान लगिन्छ होला सायद, नभए मुड आयो भने अहिले नै बेलुकै गएर सबै सामानहरू त्यहाँ स्टोरेजमा राखेर अनि आएर आनन्द सुत्ने। भोलि बिहान फेरि काम छ यिनीहरूको, झ्याउ क्या लास्टै, फेरि त्यो सबैलाई ल्याउनु छ क्या। अब यही हो घरमा बाँकी भएको खानेकुरा।
भएभरको बाँकी भएको यस्तै यस्तै खानेकुरा खाएर बसिरहेको छौँ। लगभग सक्यो, लगभग सक्यो।
को 1 बजे बल्ल हाम्रो सक्यो। अझै अलिकति सामान त गाडीमा हाल्नै छ हाम्रो। अब यो लगेर स्टोरेजमा लगेर राख्ने हो। कति बज्छ खै।
पछाडि त राम्रोसँग लिफ्ट पनि त्यो गरेको छैन। हार्ड ब्रेकिङ भएको।
The storage unit, do you know when it opens tomorrow? At what time?
No idea.
No idea.
हामी भोलि बिहान नै आउने थियौँ खासमा, बिहान 5 बजे लास्ट लट स्टोरेज रुममा राख्नुलाई, तर स्टोरेज रुममै बन्द हुँदो रहेछ कि, 9 बजीसम्म बन्द हुँदो रहेछ, बिहान 5 बजीदेखि 9 बजीसम्म। तर स्पेसल रिक्वेस्ट गऱ्यो भने चाहिँ खोलिदिँदो रहेछ, तर अब हामीलाई थाहा नै थिएन। फोन गरेँ, कसैले उठाएन। अब घर फर्किँदैछौँ फेरि। अब भोलि बिहान 9 बजे ट्रक दिनुपर्छ होइन। अब हामी कहिले, अहिले टाइम कति भयो? 1:43 भयो दिउँसो बेलुकाको। अब 2 बजे घर पुग्यौँ भने 2 बजे, 3, 4, साढे 4, साढे 2 घन्टा सुतेर उठेर अनि फेरि यहाँ आएर यो सबै काम भ्याएर, अनि यिनीहरूको काम पनि छ, कलेज पनि जानु छ।
काममा यति दुःख।
औले भयो हामी। कस्तो दुःख भयो। हामीले बिहानै थियो प्लान, बेकार अब अहिले नआएको भए एक घन्टा एक्स्ट्रा सुतिन्थ्यो। अब बिहानै ल्याउने प्लान थियो, तर अब गएर सकाइदिउँ भन्ने भयो। अब ठिक छ, केही भएन। हुन्छ, अब लास्ट थियो, अनि एकचोटि ल्याउने, अनि त्यसपछि सक्यो। 2:30 भयो बेलुकाको। भोलि 4:30मा उठेर हिँड्नुपर्छ। गयौँ आज दोस्रो दिन। कस्तो निन्द्रा लागिरहेको थियो मलाई, मुख हेर न मुख। धन्न हिजो दाईहरू आउनुभएको थियो र यो फ्रिज, यो काउच, यो सबै सामान हेल्प गर्नुभयो। धन्न यो हामीले ल्याउनु सक्दैनौँ। बल्ल सासमा सास आयो, किन यति सामान निकाल्यौँ, अब धेरै बाँकी छैन भन्ने थाहा भयो क्या। अब त्यसपछि यति माथि पुऱ्याएपछि अनि त्यसपछि आनन्द घर गएर सुत्ने यार। लास्ट भएको। यस्तो गर्मी, यस्तो गर्मी यार।
Finally, almost done. TV, mattress. हामी चाहिँ यहाँ अब गाडी पुऱ्याउन लाग्यो अनि पेट्रोल हाल्न लाग्यो।
यत्रो मुस्किल रातपछि बल्ल सबै सामान ठिक ठाउँमा राखेर। अब मेरो आँखा यस्तो छ।
नाइट गरेर
उसले काम क्यान्सल हानिदिने, उसले कलेज क्यान्सल हानिदिने, अब सब थाकेको छ भने त के गर्ने? अब कहिलेकाहीँ गर्नुपर्छ, लिनुपर्छ बिदा नि। अब अलिअलि साइकल बाँकी छ, भित्र अलिअलि सामान छ, त्यही अब गाडीमै राख्ने त्यो सामानहरू चाहिँ। सबै घर खाली भइसकेको छ लगभग। अब चाहिँ थाक्यो एकदमै। अब लगभग सक्यो नै। अब स्विमिङ जाने एकछिन, अनि फ्रेस भएर लन्च सन्च गरेर अनि सुत्ने आनन्दले। आज निन्द्रै पुगेको छैन एकदमै, 1 घन्टा 2 घन्टा मात्रै सुतेको छ। यो पार्ट चाहिँ बिग्रेछ क्या, अब यसको कति पैसा तिर आउँछ थाहा छैन। स्विमिङ गरेर आयौँ, अब सबजना फ्रेस भयौँ। अब खाली छ घर। अब हामी जान्छौँ केही खानालाई, किनभने घरमा केही पनि छैन पकाउनलाई। यहाँ नयाँ रेस्टुरेन्ट खुलेको छ, नेपाली रेस्टुरेन्ट, त्यही गएर केही लिएर आउँछौँ, टन्नै केही लिएर आउँछौँ, भोलिको लागि पनि पुग्ला। अनि बिहान अनि भोलि त दिदीकोमा गएर बसिन्छ 7 दिन, अनि त्यसपछि फेरि रिपिट।
Next day.
बल्ल लगभग घर चाहिँ खाली गरिदिउँ। बन्ड क्लिनिङ मान्छेहरू आएको छ। बन्ड क्लिनिङ गर्ने मान्छे पनि नेपाली रहेछ दुईजना। अहिले भट्टाभट्टा हानिरहेको छन्। अब गाडी चाहिँ पुरै फुल भयो, अर्को गाडी पनि फुल छ, यो गाडी पनि फुल छ, स्टोरेज रुम पनि फुल छ। अब माइक्रोवेभ, लास्टमा माइक्रोवेभ घरमा रहेछ, हामीले माइक्रोवेभ बिर्सिरहेको क्या, लास्टमा निकाल्यो। अब ठ्याक्कै यहाँ अड्काइदिने। अब गाडी त लिएर हिँड्नु पऱ्यो, त्यही भएर। यो महँगो टाइप यार।
होइन, मेरो टाई होइन, नेपालको।
हो नि, मेरो कर्नर यहीँ किनेको मैले। किन्छु नेपालवाला टाई।
बोकेर ल्याएको थिएँ त मेरो कलेजको टाई।
के भएन, ठिक छ, दिन्छ अब। ल, जाउँ, अब केही कतै बाहिर गएर बसौँ।
समातेर बस्ने अब यो।